PNP Media for unlimited entertainment and news.
दर्शकवृन्दहरू नमस्कार। नेपालको ब्रेकिङ खबरका साथमा विभिन्न मनोरञ्जनात्मक जानकारीहरू तपाईहरू समक्ष हामीहरूले प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईहरूलाई हाम्रो official YouTube channel PNP Media Private लिमिटेडको भिडियोहरू कस्तो लागिरहेछ कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आज पनि तपाईहरूलाई हामी pnpkhabar.com बाट एउटा रोचक जानकारी लिएर प्रस्तुत भएका छौँ। pnpkhabar.com को लागि सन्दीप खत्रीले लेखेका छन्, पत्रकार रवि लामिछानेज्यू, सबिना महर्जन खोइ। यति बेला न्युज 24 टेलिभिजनबाट प्रस्तुत हुने कार्यक्रम सिधा कुरा जनतासँग जनतामाझ लोकप्रिय बनिरहेको छ। कैयौं जनताले कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई त भगवान नै मानिरहेका छन् भने कतिले गरिबको मसिहाका रूपमा लिएका छन्। केही समय अघि मात्र जापानबाट हराएकी सबिना महर्जन कहाँ छिन् भन्ने विषयमा कार्यक्रम मार्फत रवि लामिछानेले सक्दो सहयोग गर्ने र यस बारेमा अपडेट प्रस्तुत गर्ने बाचा समेत गरेका थिए।
आदरणीय दर्शक महानुभावहरू, यस्तो विषयमा, यो विषयमा, विशेष गरेर हराउनु भएकी सबिनाका विषयमा हामीलाई धेरै धेरै कलहरू आएका थिए, धेरै प्रश्नहरू आएका थिए। त्यसकारणले हामीले यो विषयलाई उठान गरेका छौँ। तपाईँले स्क्रिनमा देख्नुभएको यो फोटोलाई स्क्रिनसट लिनुहोला र यसबारेमा चर्चा गर्नुहोला, खोजी गर्नुहोला। जापानमा रहनुभएका नेपाली सङ्घ संस्थाका आदरणीय महानुभावहरू, कृपया ध्यान दिनुहोला यस विषयमा। अन्य विषयहरू पनि छन् होला, तर यसलाई प्राथमिकतामा राख्नुहोला।
कार्यक्रममा सबिनाको दिदी बिनु महर्जनले आफ्नो बहिनीको बारेमा सम्पूर्ण वर्णन गरेकी थिइन्। गरिबको मसिहा बनेका रवि लामिछाने ज्यूलाई प्रश्न छ, कहाँ छिन् त सबिना महर्जन? यतिका समय बित्दा समेत खोइ त सबिनाको बारेमा अपडेट। रविज्यू, जापान स्थित नेपाली दूतावास, नेपाल सरकारको परराष्ट्र मन्त्रालय र एनआरएन जापान समक्ष निवेदन त गर्नुभयो होला, तर त्यसको बारेमा जनतालाई कहिले बताइदिनुहुन्छ? रोदन र पीडा बोकेर तडपिरहेकी बिनु महर्जनको घाउमा कहिले मलम लगाउनुहुन्छ? जवाफ दिन सक्नुहुन्छ? आफ्नो सुनौलो भविष्यको लागि 2009 को अप्रिल महिनामा जापानको फुकुओका स्थित एसिया जापानिज एकाडेमीमा आएकी सबिना महर्जन विगत 9 वर्षदेखि सम्पर्कविहीन भएकी छिन्। सबिना फुकुओकाको मिनामी कुनोमामा रहेको ताकामिया स्टाइल भ्यूको 601 नम्बरको आफ्नै कोठाबाट सन् 2009 मा रहस्यमय तरिकाले सम्पर्कविहीन भएको बारेमा हामीले पटक पटक समाचार सम्प्रेषण समेत गरेका थियौँ। पाटनमा स्थायी घर भएकी सबिना पाटनमै रहेको स्ट्यान्डर्ड जापानिज भाषा स्कुलबाट फुकुओका गएकी थिइन्। विभिन्न व्यक्तिहरूले सबिना महर्जन खोज अभियान नामक अभियान नै चलाएर खोज कार्यलाई अगाडि बढाइरहेको अवस्था छ। यस्तै टोकियोमा बस्ने आर्यन अधिकारीले सबिनाको खोज कार्य अभियान नै गरिरहेका छन्। जापान स्थित नेपाली दूतावासमा बुझ्न खोज्दा दूतावासले पहल गरे तापनि चुस्त नभएको उनले बताए। उनका अनुसार जापान प्रहरीले दूतावासमा खबर नगरी प्रत्यक्ष नेपाल इन्टरपोललाई जानकारी गराउनाले खोजमा गाह्रो हुने बताए। अधिकारीले फोटो देखाएर सोद्धा सम्भव नहुने कारण हस्ताक्षर अभियान नै सञ्चालन गरी खोज कार्यलाई अगाडि बढाउने बताएका छन्। सबिनाको दिदीले केही हप्ता अगाडि फेसबुक लाइभ गरेर सबिनालाई खोजिदिन सबैलाई आग्रह समेत गरेकी थिइन्। रोदन र पीडासहित सबैसँग आफ्नो दुःख बाँड्दा समेत उनले अहिलेसम्म बहिनीको बारेमा कुनै जानकारी पाउन सकेकी छैनन्।
नमस्ते, म बिना महर्जन, सबिना महर्जनको दिदी। मेरो बहिनी फुकुओका स्थित एसिया जापानिज एकाडेमीमा 2008 देखि अध्ययनरत थिइन्। 2009 अगस्तमा अचानक ऊ हराएकोले हामीले धर्म सेन्से मार्फत पुलिसलाई खबर गर्नको लागि हामीले भनेका थियौँ। प्लिज सबैले हेल्प गर्नुहोला। मैले जापानमा पनि यो सबिनाको हराएकोले सबैलाई मैले सरी, त्यतिकै रुन आयो। प्लिज जापानमा बस्नेहरू सबैले प्लिज मेरो बहिनी सबिनालाई खोजिदिनु पर्यो, जसरी होस्।
हामीले जापान स्थित सबिना महर्जन पढ्ने विद्यालयमा बुझ्न खोज्दा एसिया जापानिज एकाडेमीका अध्यक्ष धर्म अधिकारीले समेत सबिनाको बारेमा बोल्न चाहेनन्।
यस्तै जापान स्थित धेरै सहयोगी मनहरू जो सबिना महर्जनको खोजी गर्न चाहन्छन्, उनीहरू समेत विभिन्न रहस्यबाट सहयोग गर्न हिचकिचाउने गरेको पाइन्छ। पीएनपी खबरको लागि जापानको फुकुओका स्थित विशेष स्रोतले सम्बन्धित निकायसँग बुझ्न खोज्दा सबिना महर्जनको विषयमा सोधपुछ नगर्नु नै राम्रो भन्ने अभिव्यक्ति सहित यदि सोधपुछ गरेमा सबिना जस्तै गायब पारिदिने धम्की समेत आएको बताए। उनका अनुसार सबिना महर्जन काण्डमा जापानका सक्रिय माफियाहरूको संलग्नता रहेको र उनीहरू जापानका निकै शक्तिशाली अपराधिक समूहको रूपमा चिनिने समेत बताए। हाम्रा सहकर्मीहरूले गरेको अनुसन्धानको क्रममा टोकियो स्थित जापानी दूतावासले फुकुओकाको सम्बन्धित निकायमा केवल पत्राचार गर्ने गरेको तर स्थलगत भ्रमणमा नगई झारा टार्ने काम मात्र गरेको खुल्न आएको छ। साथै दूतावासका कर्मचारीहरू आर्थिक हिनामिनामा लाग्ने गरेको थुप्रै प्रमाणहरू भेटिएका छन्। यतिसम्म कि दूतावासका कर्मचारीहरू स्ट्याम्प प्याडको प्रयोग गरेपछि पनि रसिद नकाटी भ्रष्टाचारी संस्कृतिलाई मलजल गरिरहेको आरोप समेत लगाएका छन्। जापान स्थित नेपालीहरूलाई नेपाल सरकारको उपस्थिति छ भन्नेसम्म प्रत्याभूति हुन नसकेको अवस्थामा सबिना महर्जन काण्डले यति बेला सारा नेपालीलाई सशङ्कित बनाएको छ। अनुसन्धानकै क्रममा हाम्रा सहकर्मीले अर्को रोचक तथ्य पनि फेला पारेका छन्। अध्ययनका लागि प्रमुख गन्तव्य बनिसकेको जापानमा नेपालबाट जाने युवतीहरूको संख्या दिनानुदिन बढ्दछ। सबिना महर्जन पनि आफ्नो सुन्दर सपना बोकेर जापान पुगेकी थिइन्। चहकिला आँखा, सुगठित शरीर र सुन्दर मुस्कान भएकी सबिनाको आकर्षक शरीर नै उनी बेपत्ता हुनुको प्रमुख कारण रहेको हाम्रा संवाददाताले अनुमान लगाएका छन्। अनुसन्धानको क्रममा सबिनासँगै जापान जाने युवतीहरूमध्ये सबिना नै सबैभन्दा आकर्षक र सुन्दर थिइन्। विशेषतः जापानमा माफियाहरू विदेशबाट आउने युवतीहरूको खोजीमा बस्ने र सही समयमा उनीहरूलाई गायब बनाउन सक्रिय भएको समेत प्रशस्तै उदाहरणहरू रहेका छन्। सबिना महर्जन त एक सतहमा देखिएकी पात्र मात्रै हुन्। सबिना जस्तै कतिपय युवतीहरू यो भुमरीमा नफसेका भने होइनन्। केही समय अघि मात्रै जापानकै फुकुओकामा अर्की एक नेपाली युवती पनि बेपत्ता भएकी थिइन्। मिडियामा नआएका यस्ता कतिपय घटना जापानमा नै अझै पनि रहस्य बनेर बसेका छन्। जापानमा रहेका एनआरएनहरू त्यहाँ रहेका नेपालीहरूको अवस्था सुधार गर्ने हकहितको बारेमा कुरा गर्ने गरे तापनि उनीहरूको चिल्ला कुरालाई हात्तीको देखाउने दाँतसँग तौलिन सकिन्छ। फुकुओकाका एनआरएन क्षेत्रीय अध्यक्ष लक्ष्मण बानियाले समेत सबिना महर्जन काण्ड बारेमा चासो देखाएको पाइँदैन। एनआरएनहरूको पनि जापानमा सक्रिय रहेका माफियाहरूसँग गहिरो तालुक छ छैन, तपाई आफै अनुमान लगाउन सक्नुहुन्छ। कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछाने, जो करोडौं नेपाली मनका ढुकढुकी बनिसकेका छन्, सबिना महर्जन काण्डको सत्य तथ्य बाहिर ल्याउन उनलाई आग्रह छ। जसले पीडा र रोदनसहितको घाउ बोकेर तडपिरहेको एक दिदीले आफ्नो बहिनीको अवस्थाबारे बुझ्न र रहस्यमय दुनियाँबाट बाहिर आई चयनको सास फेर्ने अवस्था सिर्जना हुन सकोस्। अहिलेको चर्चित पत्रकार र करोडौं जनताको आशाको केन्द्र रवि लामिछानेज्यू, आग्रह छ कि एक दिदी जो विगत 9 वर्षदेखि आफ्नो बहिनीसँग सम्पर्कविहीन भएर मर्नु र बाँच्नुको दोसाँधमा बाँचेकी छन्, उनलाई चयनको सास फेर्ने अवसर दिलाइदिनुहोस् र वियोगमा तडपिरहेका उनका आमा बाबुलाई बाटो देखाइदिनुहोस्। करोडौं जनता तपाईको साथमा छन् र पर्खाइमा छन्, यो बुझ्न कि सबिना महर्जन कहाँ छिन्, सबिना महर्जन कहाँ छिन्। दर्शकवृन्दहरू, सबिना महर्जन खोज अभियान अझै पनि जारी छ। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सबिना महर्जनबारे अपडेट पाउन हामीलाई सहयोग गर्नुहोस्। धन्यवाद।